औपचारिक नै हो, औपचारिकता होइन। जयकृष्ण सरलाई सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। उहाँकै अग्रता म चाहिँ निरन्तर रूपमा हेर्दैछु। खास गरी कोशी गाउँपालिकामा हाम्रो कविताजी पनि हुनुहुन्छ, शर्माजी पनि हुनुहुन्छ, अरू यता म्याडमज्यूहरू पनि हुनुहुन्छ। कोशी गाउँपालिकामा मानव अधिकार सम्बन्धी, मानव अधिकारलाई रक्षाको निमित्त यहाँहरूले गर्दै आउनुभएको काम एकदमै सराहनीय छ। त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कुरो, यो मानव अधिकार सम्बन्धी आगामी दिनमा गर्ने कार्यक्रमहरूको लागि वडाबाट केही सहयोग अथवा गाउँपालिकाबाट कुनै किसिमको बजेटको आवश्यकता हामीले पनि महसुस गरेका छौँ। त्यो चाहियो पनि। निःशुल्क र निस्वार्थ काम गर्दै जाँदा पनि मान्छेहरूलाई धेरै कुरोको आवश्यकता, फेयरदेखि लिएर अब के अरे एक कप चियाको पनि आवश्यकता पर्छ। त्यसको लागि म आफ्नो तर्फबाट, हुन त के भयो भने विगत के अरे तपाईँको 5 वर्षभित्रमा 2 वर्ष हामीले चाहिँ अब तपाईँको विभिन्न कार्यक्रमहरूमा पैसाहरू पनि विनियोजन गरेका थियौँ। तर यता लास्ट 3 इयर्समा, 3 वर्षमा चाहिँ अलिकति भौतिक पूर्वाधारतिर हामीले बढी ध्यान दियौँ र गाउँपालिकाले पनि एउटा नीति के बनायो, गाउँपालिकाको तर्फबाट हामीले कार्यक्रमहरू गर्ने, वडाको तर्फबाट तपाईँहरू कार्यक्रमहरू नगर्नुहोस् भनेर, लक्षित वर्ग होस् अथवा कुनै किसिमको कार्यक्रममा पैसा नराख्नुहोस् भनेर हामीले निर्देशन गइसकेको कारणले गर्दा त्यति बेला हामीले यो लास्ट 3 इयर्समा हामीले केही खासै गर्न सकेन लक्षित वर्गमा र विभिन्न कार्यक्रमहरूमा। तर यसपालि हाम्रो पनि के सोच छ भने यो लक्षित वर्गदेखि लिएर यो मानवाधिकार र अरू विभिन्न कार्यक्रमहरूको पनि आवश्यकता वडा स्तरमा पनि हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। र त्यसको लागि यसपालि हामीले कार्यपालिकामा त्यो चाहिँ कुरो उठाउने पनि छौँ र त्यो यो गाउँसभामा पनि तपाईँको स्ट्रङ रूपमा त्यो कुरो उठाएर ती कार्यक्रमहरूमा हामीले यसपालि बजेटको विनियोजन गर्नेछौँ। त्यसको लागि हामी प्रतिबद्ध छौँ। र यो कुरो, यो मानवाधिकार सम्बन्धी जुन कुरोहरू हजुरहरूको तर्फबाट, खास गरी जयकृष्ण सर, हाम्रो यो म्याडमहरू र के अरे कविताजी, शर्माजीहरूको तर्फबाट जुन कार्य हुँदैछ, त्यो एकदमै सराहनीय छ। म पुनः उनीहरूलाई धन्यवाद दिँदै आगामी दिनमा पनि हाम्रो तर्फबाट हुने सहयोगहरू हामी निरन्तर नै जारी राख्छौँ। र यदि कुनै किसिमको कमी कमजोरी भएको छ भने ती कुरोहरूलाई के अरे हामी चाहिँ अब त्यतातिर ती कमी कमजोरीतिर नजाउँ। अब चाहिँ आगामी दिनमा फ्युचरमा चाहिँ राम्रो काम होस् भन्ने चाहना हाम्रो पनि हो, यहाँहरूको पनि होला। तर एउटा कुरोमा चाहिँ आज जयकृष्ण सर हुनुहुन्छ, त्यसको लागि मेरो एउटा कुरोमा विमति पनि छ। त्यो विमति म के भन्न चाहन्छु भने कुनै किसिमको बाट जुन जान्छ ती कुरोमा अलिकति कम्तीमा वडा अध्यक्षज्यूहरूसँग, वडा सचिवज्यूहरूसँग पनि समन्वय गर्नुहोस्। तपाईँहरू डाइरेक्ट त्यहाँ जानुहुन्छ, वडा अध्यक्ष अब दसौँ वडा तपाईँको समस्याहरू हुन्छ, कस्तो समस्या हुन्छ, कुनै के अरे तपाईँको त्यहाँको आम जनताहरूको कुनै दिन जिल्ला प्रशासनमा काम हुन्छ, कुनै दिन एसपी कार्यालयमा काम हुन्छ, कुनै दिन इलाका प्रहरी कार्यालयमा काम हुन्छ, कुनै दिन कसैको गाउँपालिकामै काम हुन्छ। ती कामहरू लिएर हामी चाहिँ जाने गरेका छौँ। तर तपाईँहरू चाहिँ अलिकति ब्याड सेन्समा लिनुहुन्छ, वडा कार्यालयमा वडा अध्यक्ष बस्दैन, वडा सचिव बस्दैन भनेर तपाईँहरूको जुन कमेन्ट आउँछ, त्यो चाहिँ अलिकति मलाई राम्रो लागेन, मेरो आफ्नो व्यक्तिगत। ठिक छ, हुन पनि सक्छ, म चाहिँ अब सम्पूर्ण काम राम्रै गर्दैछु भन्ने छैन, हामीले पनि नराम्रो काम गरे होला, तर कम्तीमा वडा अध्यक्षज्यू तपाईँ फोन गरेर सोध्नुहोस्, तपाईँ कहाँ जानुभएको छ, कुन काम कुन विशेषमा जानुभएको छ, ती कुरोहरू कम्तीमा सोधेर, जानकारी लिएर अनि केही कुरोहरू फ्ल्यास गर्नुहोस्, त्यो राम्रो हुन्छ। मेरो आफ्नो व्यक्तिगत सोचाइ। अरू कुरोहरू सराहनीय छ, त्यसको लागि म यहाँ
किन भन्दाखेरि अब जनप्रतिनिधि भइसकेपछि चाहिँ उहाँहरूको व्यस्तता यति हुन्छ, सायद एक दिन पनि त्यो अफिसको काम केही कारणले कतै गयो भने अन्त कामकै लागि जान्छ, बिना कामको लागि गएकै छैन। किन भन्दाखेरि अब त्यो काम लिएर त हामी
सिग्नेचर गर्ने।